तपाईँ विदेशमा हुनुहुन्छ, तपाईँसँग सल्लाह नगरिकन घरबाट निस्किनु भएछ तपाईँको श्रीमती?
घरबाट निस्केर चाहिँ काठमाडौँ कि काठमाडौँ जान्छु कि दाङ जान्छु भनेको छ अरे, भनेको रे।
अँ
त्यहाँबाट बच्चाहरूलाई भन्दाखेरि बच्चाहरूले त्यो भनिरहेको थियो र अनि मैले फेरि मसित फेरि सल्लाह थिइनँ बहिनी, फेरि सल्लाह केही सल्लाह छैन।
केही सल्लाह नभइकन निस्किनु भयो?
जसरी भए पनि खोजिदिनु पर्यो बहिनी।
बच्चाहरू पनि
रोएर जात्रा गरिरहेछ। अनि हजुर उहाँहरू चाहिँ धेरै दुःख पाएको, मेरो यो फाजु भन्ने चाहिँ दुःख नै पाएको हो।
बच्चाहरू
अहिले धेरै भएको छैन, विदेश जानुभएको छैन, 2-3 वर्ष भयो। उहाँले कमाएको पैसा पनि उहाँको बुढीको नाममा पठाएर उहाँले चाहिँ पैसा पठाइदिए, म बिरामी छु भन्नुभएको थियो अरे। अनि पैसा पठाउने बित्तिकै उहाँ चाहिँ गायब गरिदिनु। बच्चाहरू एकदम बिजोग भइरहेछ, खाना पकाएर खाने अवस्था पनि छैन त्यो बच्चाहरू भनेर। अनि आमा मात्रै थियो, उहाँको चाहिँ सासू पनि छैन, ससुरा पनि छैन, जेठीनीहरूसँग छुटेर बसेको हो अलग्गै। उहाँहरूले चाहिँ केही भनेको पनि छैन अरे। उहाँ चाहिँ एक्लै यता जान्छु भनेर छोरीहरूले भनेर एक झोला लुगा बोकेर राति 5 बजे निस्केको रे। आज मम्मी बुवाले चाहिँ हाम्रो नम्बरहरू व्यस्तमा राखिदिएको छ, कहाँ गयो हाम्रो चेलीलाई मारिस् कि के गरिस् खोजेर ल्याइ भनिरहेछ अरे होइन।
एक झोला। ए
अनि उल्टो उनीहरूको सहमति होला र त त्यस्तो भयो होला। उल्टो यो लातालाई के थाहा, यो उता विदेशमा कमाइरहेछ होइन। केटासँग भेट भयो भने पनि स्वीकार्छु, मलाई मिडियासम्म उहाँहरू त जसले इन्टरभ्यू दिनुभएको छ नि उहाँहरूलाई लगेर जानु, जति खर्च लाग्छ म गर्छु भलै नि भन्नुभएको छ उहाँले चाहिँ। अनि
केटासँग भेट्यो भने नि स्वीकार्ने रे, स्वीकारेर राख्ने।
बच्चाहरू छ त, त्यही भएर हजुरलाई त कसैले गाली गर्दैन थियो, हजुरले हातमुख जोड्ने हो, हजुरको बुढाले पनि केही गर्दैन, लाता हुनुहुन्छ फाजु त। गाउँघरमा त तपाईँ दुःख गरेर खाने हो, आफ्नो पाखुरा बजारेर। त्यस्तै सानो नाबालकहरूको के गल्ती थियो र सजाय लिएर जानुभयो। अरूसँग जानुभएको छ भने पनि फाजुले स्वीकार्नुहुन्छ अरे, छिट्टो भए पनि छिट्टो आउनु।
उहाँले काहीँ कतै देख्नुभयो संयोग भन्ने चाहिँ तपाईँको श्रीमानले चाहिँ फेरि गायब हुने बित्तिकै अब मलाई चाहिँ घृणा गर्ने हो कि गाली गर्ने हो कि भन्ने खालको अप्ठ्यारो त्यस्तो तपाईँलाई लागेको छ भने तपाईँले पनि त्यो नमान्नु होला है। साउदीमा बसेर दुःख गरिराख्नु भएको छ, तपाईँको तिनवटा बच्चाको बिचल्ली भएको छ, तपाईँले 9-9 महिना गर्भमा राखेर जन्माएको बच्चाको।
परिवर्तन सम्भव छ। सत्य तथ्य निष्पक्ष समाचारको लागि परिवर्तन मिडिया।
दर्शक मित्र, यति बेला तपाईँ परिवर्तन मिडिया हेरेर बसिराख्नु भएको छ। म छु पवित्र लामा। धेरैजना धेरै समस्या बोकेर आउनुहुन्छ, फोन पनि यति धेरै आउँछ होइन, र अझ बढी त श्रीमान श्रीमती, श्रीमतीले छोडेर गएको, श्रीमानले छोडेर गएको, हराएको भन्ने खालको कुराहरू हामीले सक्ने जति हेल्प चाहिँ गरिराखेको छौँ मिडिया मार्फत पनि। र एकजना साउदीमा हुनुहुँदो रहेछ, एकजना दाई चाहिँ उहाँको श्रीमती चाहिँ दुईवटा बच्चालाई छोडेर चाहिँ तिनवटा बच्चालाई छोडेर गायब भएको रहेछ।
तिनवटा हजुर
काठमाडौँ आउँछु भनेर आउनु भएको रहेछ। उहाँहरू कहाँको रे?
रोल्पा।
रोल्पाको हुनुहुँदो रहेछ। आज हामीसँग कन्ट्याक्ट गरेर हामी माझ आउनु भएको छ। म एकचोटि त्यो दाईलाई नै भिडियो कल गरेर बुझ्छु, एकचोटि भिडियो कल गर्नु त उहाँलाई। दाई नमस्ते,
नमस्ते।
कहाँदेखि तपाईँ? साउदी?
हजुर
साउदीमा हुनुहुन्छ तपाईँ?
हजुर बहिनी,
साउदीमा
साउदीमा हो बहिनी, साउदीमा।
के नाम हो तपाईँको?
नाम ए मोबाइल नम्बर पठाएको छ बहिनी, त्यो मोबाइल नम्बर त्यो मोबाइलमा होला।
ए ओके ठिक छ। तपाईँको श्रीमतीको मोबाइल नम्बर र फोटो आयो।
भोलि
श्रीमती तपाईँको के भएको, हराएको कि भागेको कि?
खै अब केही सल्लाह भएन, केही भएन, मसित सल्लाह छैन बहिनी। अनि त्यो 4-5 दिन भइसक्यो आज त, अब कता गयो कता अब थाहै भएन क्या बहिनी। त्यही भएर अब जसरी भए पनि खोजिदिनु पर्यो। अनि थाहा भएन बहिनी, अब मसित सल्लाह छैन, केही पनि छैन है।
तपाईँ विदेशमा हुनुहुन्छ, तपाईँसँग सल्लाह नगरिकन घरबाट निस्किनु भएछ तपाईँको श्रीमती?
घरबाट निस्केर चाहिँ काठमाडौँ कि काठमाडौँ जान्छु कि दाङ जान्छु भनेको छ अरे, भनेको रे।
अँ
त्यहाँबाट बच्चाहरूलाई भन्दाखेरि बच्चाहरूले त्यो भनिरहेको थियो र अनि मैले फेरि मसित फेरि सल्लाह थिइनँ बहिनी, फेरि सल्लाह केही सल्लाह छैन।
केही सल्लाह नभइकन निस्किनु भयो?
जसरी भए पनि खोजिदिनु पर्यो बहिनी है।
ए हुन्छ। अनि तपाईँसँग फोनमा कुरा नै भएको थिएन?
अह भएको छैन बहिनी, मोबाइल स्विच अफ छ बहिनी।
ए मोबाइल स्विच अफ छ। कतिजना बच्चा तपाईँको?
हिजोदेखि, हिजो 2 दिन भयो बहिनी।
बच्चा चाहिँ कतिवटा तपाईँको?
बच्चा मेरो तिनवटा हो, त्यही फोटो हालेको छ, तिनवटा हो।
तिनवटा बच्चा।
अनि त्यो बच्चा तिनवटा हो, छोरी छोरी हो। अनि त्यो फेरि त्यो बुढी राखेको छ।
कुन ठाउँबाट निस्किनु भएको रे तपाईँको श्रीमती?
अनि बच्चाहरू। हजुर,
रोल्पाबाट हो?
म रोल्पा हो।
घर चाहिँ रोल्पा तपाईँको है? रोल्पाबाट निस्किनु भएको तपाईँको श्रीमती होइन त?
रोल्पा रोल्पा थबाङ गाउँपालिका, रोल्पा थबाङ गाउँपालिका हो।
ए, अनि विदेशमा हुनुहुन्छ, दुःख गरिरहनु भयो होला साउदीमा बसेर होइन? श्रीमतीले तिनवटा बच्चालाई छोडेर कहाँ थाहै नभइकन जहाँ दुःख लाग्यो होला नि तपाईँलाई होइन?
हजुर, दुःख त लागेछ बहिनी, के गर्नु,
कहाँ गयो जस्तो लाग्छ त? कि झगडा पऱ्यो बुढीसँग?
दुःख लागेछ बहिनी, अब खोजिदिनु पर्यो।
एकदम नेट प्रब्लम छ। ओके, ठिक छ, हामी एकछिन पछाडि उहाँसँग कन्ट्याक्ट गर्नेछौँ। उहाँको श्रीमतीको फोटो अनि उहाँको छोरीको फोटोहरू त खासै देखाउनु पर्छ जस्तो लाग्दैन, तर पनि हामी राख्नेछौँ। स्क्रिनमा उहाँको श्रीमतीको फोटो राख्नेछौँ। काहीँ कतै तपाईँहरूले देख्नुभयो भने सम्पर्क गरिदिनु होला। बिचरा अब
छिटो गरिदिनु, बच्चाहरू बिजोग। छिटोभन्दा छिटो भेट्नुभयो भने सम्पर्क गरिदिनु। बच्चाहरू एकदम बिजोग भइरहेछ, खाना पकाएर खाने अवस्था पनि छैन त्यो बच्चाहरू भनेर। अनि आमा मात्रै थियो, उहाँको चाहिँ सासू पनि छैन, ससुरा पनि छैन, जेठिनीहरूसँग छुटेर बसेको हो अलग्गै। उहाँहरूले चाहिँ केही भनेको पनि छैन अरे। उहाँ चाहिँ एक्लै यता जान्छु भनेर छोरीहरूले भनेर एक झोला लुगा बोकेर राति 5 बजे निस्केको रे, आज 4।
एक झोला लुगा बोकेर निस्किनु भयो अरे।
हजुर। अनि
बच्चा चाहिँ कति कति वर्षको छ?
बच्चा ठुलोवाला चाहिँ 12 वर्षको छ, एउटा चाहिँ त्यस्तै 8 वर्षको, एउटा चाहिँ 5 वर्षको छ।
ए, बिचरा सानो सानै रहेछ नि होइन?
हजुर, खाना पकाउन सक्दैन। अनि ठुलो मम्मीकोमा कहिले मेरो बहिनीकोमा गएर खाना खाँदो रहेछ, रोएर।
रोल्पामै छ अहिले बच्चाहरू पनि?
हजुर, रोएर जात्रा गरिरहेछ। अनि हजुर, उहाँहरू चाहिँ धेरै दुःख पाएको।
बच्चाहरू बिचरा।
मेरो यो फाजु भन्ने चाहिँ दुःख नै पाएको हो। अहिले धेरै भएको छैन, विदेश जानुभएको छैन, 2-3 वर्ष भयो। उहाँले कमाएको पैसा पनि उहाँको बुढीको नाममा पठाएर उहाँले चाहिँ पैसा पठाइदियो, म बिरामी छु भन्नुभएको थियो अरे। अनि पैसा पठाउने बित्तिकै उहाँ चाहिँ गायब गरिदिनु भयो।
ए, पैसा नि पठाउनु भएछ?
हजुर, जहिले जहिले पनि पठाउनुहुन्छ।
कति पैसा पठाउनु भएछ
उहाँले चाहिँ भन्नुहुन्छ 18 लाख खाइदिनु भयो भन्नुभएको छ।
श्रीमतीले?
हजुर, 18 lakh.
ओ my God.
अनि माइतीको नाममा चाहिँ पैसाहरू राखेर जानुभएको छ अरे उहाँ चाहिँ। अनि माइतीहरूको नम्बर पनि ब्ल्याकलिस्टमा राखिदिएको छ अरे। अनि जानु कि जानु भनेर उहाँदेखि रोएर मलाई पठाउनु भयो। अनि मैले चाहिँ मेरो गाउँको मान्छे लाटा छ, त्यही भएर बोल्नै आउँदैन उहाँलाई, एकैछिन अर्कै अर्कै बोल्नुहुन्छ उहाँ मेरो फाजु।
ए
त्यही पनि मैले चाहिँ हुन्छ त म गरिदिन्छु भनेर छिटोभन्दा छिटो उहाँलाई भेट्यो भने चाहिँ सम्पर्क हामीलाई गरिदिनुहोस्, उहाँको बच्चाहरू लास्टै बिजोग भइरहेछ।
है, भनेपछि पैसा त पहिलादेखि नै पठाइराखेको, अस्ति पनि पैसा पठाउने बित्तिकै उहाँ जानुभयो।
हजुर हजुर।
के लाग्छ कता गयो होला त? कतै कतै गयो कि अथवा के भयो होला, अथवा बच्चालाई छोडेर?
उहाँले चाहिँ आँखा दुखिरहेको थियो अरे। अनि उहाँलाई चाहिँ अनि उपचार गर्न जान्छु भनेर गएको थियो अरे। उपचार गर्न गयो, खै कहाँ जान्छु भनेर काठमाडौँ जान्छु भन्छ अरे, बोल्ने ठेगान छैन अरे क्या त्यो मान्छे। अनि अलि यस्तो पनि खानुहुन्थ्यो मेरो।
ए, रक्सी नि खानुहुन्छ?
हजुर। अनि अब त्यहाँ कसैले नगर्ने कि समाजमा अलिक गरिब हुनुहुन्छ उहाँ, म मेरो फाजु चाहिँ। अनि कसैले गर्नुहुन्न, त्यही भएर पनि होला जस्तो लाग्छ मलाई त।
है,
अनि अरूले केही पनि भन्दैन, त्यहाँ चाहिँ खाने नै दौ छ, जोड्न गाह्रो छ क्या। अनि बुढीलाई चाहिँ पैसा पठाइदिनुहुन्छ 50,000, कहिले 60,000, कहिले 1 लाख नै पठाइदिनुहुन्छ ऋण तिर।
त्यो पैसाले जो गरे भए हुन्थ्यो नि, 18 लाख भन्ने भयो होइन?
हजुर, तिर भन्दाखेरि उहाँले चाहिँ रक्सी खान, उहाँले चाहिँ त्यो बुढी नै काम नलाग्ने छ क्या, रक्सी खान जाने बजारमा।
त्यो पैसा जो गरे भए त आर्थिक अवस्था त सबल हुन्थ्यो होला नि। ए, रक्सी खाएर पैसा सिधाइदियो
अनि त्यस्तो गरेर आफू बुढाले दुःख गरेको मिलेर गर्नुपर्छ, त्यो जान्दैन कि।
है।
हजुर।
फोन सोन लाग्दैन?
स्विच अफ भन्छ फोन।
खोइ एकचोटि फोन ट्राई गर्नु त तपाईँले।
फोन त स्विच अफ गरेको छ, मैले चाहिँ गरेको छैन। यहाँ नम्बर चाहिँ पठाइदिनु भएको छ मेरो बहिनीले, अनि म गर्छु। नम्बर यहाँ किन भेटेँ चाहिँ
फोन लाउनु त एकचोटि।
स्विच अफ भनेको थिएँ हिजो।
गर्नुहोला। तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। Sorry, the mobile you have dialed is switched off. माफ गर्नुहोला, तपाईले सम्पर्क।
फोन स्विच अफ छ है।
हजुर, उहाँको चाहिँ नागरिकताकोमा चाहिँ हिरा पुन मगर्नी छ।
के नाम उहाँको?
अनि मनशोभा भन्छ, हामीले चाहिँ बोलाउने नाम चाहिँ मनशोभा मगर्नी भन्छ, बुढा मगर हो।
ए
उहाँको चाहिँ जर्मन दर्तामा चाहिँ हिरा कि के भन्ने छ नि होइन।
अनि उहाँको माइती पक्षसँग उहाँको साथीभाइ कोही चिनेको छैन
अब माइतमा फोन गरेर भन्दाखेरि यहाँ कोही आएको छैन, अनि मेरो नम्बर पनि व्यस्तमा राख्दैछ भनेर उहाँहरूले भनेछ अरे। अनि हिजो पनि मलाई कल गरेर छिटो जा कि जा भन्नुभएको थियो।
उहाँको श्रीमानले चाहिँ?
श्रीमान भन्नु नि उहाँ जेठिनीहरूले, उसको जेठिनीहरूले अनि उसको मम्मी बुवालाई फोन गरेर मलाई नै सुनाउनु भएको थियो। अनि उसको मम्मी बुवाले चाहिँ हाम्रो नम्बरहरू व्यस्तमा राखिदिएको छ, कहाँ गयो, हाम्रो चेलीलाई मारिस् कि के गरिस्, खोजेर ले भनिरहेछ अरे होइन।
ए
अनि उल्टो उनीहरूको सहमति होला र त त्यस्तो भयो होला। ऊ त यो लातालाई के थाहा, यो उता विदेशमा कमाइरहेछ होइन, अनि उहाँलाई चाहिँ के थाहा हुन्छ र, हो क्या न
अब विदेशमा बस्ने मान्छेले चाहिँ कहाँबाट लान्छ त फेरि? अनि कहाँ के गर्छ?
हो भने। अनि त्यही भएर खोजिदिनु, जसरी भए पनि निकालेर केटासँग भेट भयो भने पनि स्वीकार्छु। मलाई मिडियासम्म उहाँहरू त जसले इन्टरभ्यू दिनुभएको छ नि उहाँहरूलाई लगेर जानु, जति खर्च लाग्छ म गर्छु भलै नि भन्नुभएको छ उहाँले चाहिँ। अनि
केटासँग भेट्यो भने नि स्वीकार्ने रे, स्वीकारेर राख्ने
बच्चाहरू छ त, त्यही भएर हाम्रो गाउँघरको मान्छे अब सोझो नै हुन्छ, के गर्नु म्याम।
बिचरा। ओके, ठिक छ। तपाईँहरूले पनि काहीँ कतै उहाँलाई देख्नुभयो भने चाहिँ उहाँसम्म पुर्याउनु होला भिडियो चाहिँ। यदि उहाँले काहीँ कतै देख्नुभयो संयोग भने चाहिँ तपाईँको श्रीमानले चाहिँ फेरि गायब हुने बित्तिकै अब मलाई चाहिँ घृणा गर्ने हो कि गाली गर्ने हो कि भन्ने खालको अप्ठ्यारो त्यस्तो तपाईँलाई लागेको छ भने तपाईँले पनि त्यो नमान्नु होला है। साउदीमा बसेर दुःख गरिराख्नु भएको छ, तपाईँको तिनवटा बच्चाको बिचल्ली भएको छ। तपाईँले 9-9 महिना गर्भमा राखेर जन्माएको बच्चाको अहिले एकदम गाह्रो भएको छ अरे गाउँमा है। तपाईँ चाहिँ काहीँ कतै हुनुहुन्छ भने फर्किनु होला, आफ्नो गाउँमा फर्किनु होला। स्क्रिनमा नम्बर छ, हाम्रो नम्बरमा कन्ट्याक्ट गरेर पनि तपाईँ आउनु होला भनेर चाहिँ भन्न चाहन्छु।
अनि मैले चाहिँ एउटा कुरो, हजुरलाई त कसैले गाली गर्दैन थियो, हजुरले हातमुख जोड्ने हो, हजुरको बुढाले पनि केही गर्दैन, लाता हुनुहुन्छ फाजु त। गाउँघरमा त तपाईँ दुःख गरेर खाने हो, आफ्नो पाखुरा बजारेर। त्यस्तै सानो नाबालकहरूको के गल्ती थियो र सजाय दिएर जानुभयो। अरूसँग जानुभएको छ भने पनि फाजुले स्वीकार हुनुहुन्छ अरे, छिट्टो भए पनि छिट्टो आउनु, घरतिर फर्केर आउनु, मलाई कन्ट्याक्ट गर्नु, मेरो नम्बर पनि छोड्नेछु यो स्क्रिनमा, जसरी भए पनि तपाईँ फर्केर आउनु, जहाँ हुनुहुन्छ जसरी भए पनि आएर कन्ट्याक्ट गर्नु। मैले के भन्नु, म यति मात्र बोल्छु।
ल हस् हस्, धन्यवाद। हस्।